साथीहरू नमस्कार, फेरि पनि म आज नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। आजको हाम्रो यस भिडियोमा हामीले इन्भर्स अफ म्याट्रिक्स, कुनै पनि म्याट्रिक्सको इन्भर्स कसरी निकाल्ने भनेर हामीले यो भिडियोमा सिक्ने छौँ। साथीहरू, यदि तपाईहरू मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भनेपछि मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला र बेल आइकन क्लिक गरिदिनु होला, जहाँबाट तपाईहरूले मेरो युट्युबको नोटिफिकेसन सजिलै पाउन सक्नुहुन्छ भने सल्लाह र सुझावको लागि मेरो युट्युब च्यानलमा कमेन्ट गरिदिनु हुन अनुरोध गर्दछु। आज हामीले यो भिडियोमा एउटा म्याट्रिक्स जुन हामीसँग रहेको छ, A matrix is equal to sec tan sec x tan x tan x र sec x भन्ने चाहिँ एउटा हामीसँग चाहिँ 2 क्रस 2 को अर्डर भएको म्याट्रिक्स चाहिँ हामीसँग रहेको छ। अब हामीले यो म्याट्रिक्सको इन्भर्स म्याट्रिक्स कसरी निकाल्छौँ त? अब हामीले यहाँ सोलुसनमा गर्नेछौँ। हामीसँग के छ भनेपछि ए is equal to चाहिँ हामीसँग छ sec x sec x tan x tan x अनि एउटा पनि छ sec x। अब पहिला सुरुमा हामीले चाहिँ अब यसको ए इन्भर्स म्याट्रिक्स कसरी निकाल्न सकिन्छ त? 1 अपनमा determinant of A matrix into ADJ adjoint of matrix A नै हुने गर्छ। अब चाहिँ यसको चाहिँ डिटर्मिनेन्ट कसरी हुन्छ त? मेन डायगोनल चाहिँ हामीले मल्टिप्लाई गरेर अर्को डायगोनलको चाहिँ लाई घटाउँछ हैन। भनेपछि यहाँनिर चाहिँ यसको कति आयो त? Sec square x minus tan square x चाहिँ यसको के भयो त? डिटर्मिनेन्ट चाहिँ भयो। भनेपछि adjoint of matrix A चाहिँ कसरी हुन्छ भनेपछि मेल डायगोनलका एलिमेन्टहरू चाहिँ चेन्ज हुन्छ भनेपछि अर्कोको चाहिँ साइन चाहिँ चेन्ज हुने गर्छ। भनेपछि यसमा चाहिँ एडजोइन्ट अफ म्याट्रिक्स ए चाहिँ कसरी हुन्छ भनेपछि sec x नै रहेको छ minus tan x minus tan x र अर्को चाहिँ रहेको छ फेरि sec x नै रहेको छ। भनेपछि एडजोइन्ट अफ म्याट्रिक्स कसरी निस्किन्छ त? जस्तै ए भन्ने म्याट्रिक्स रहेको छ भनेपछि एबिसी एबिसी डी भन्ने छ भनेपछि एडिजे अफ ए भनेको चाहिँ कसरी निस्किन्छ त? D minus B minus C र ए भनेर चाहिँ निस्किन्छ। त्यस्तै गरेर हामीले यो फर्मुला चाहिँ यसमा लगाएर यो म्याट्रिक्स चाहिँ हामीले एडजोइन्ट अफ म्याट्रिक्स निकाल्यौँ। अब हामीसँग एउटा के फर्मुला थाहा छ भनेपछि sec square x minus tan square x is equal to 1 हुन्छ, जुन चाहिँ ट्रिगोनोमेट्रीमा चाहिँ यो फर्मुला रहेको छ। अब हामीले यसमा चाहिँ के राख्न मिल्छ त? 1 को यसलाई चाहिँ हामीले 1 राख्न मिल्यो हैन। अनि एडजोइन्ट अफ म्याट्रिक्स छँदैछ हामीसँग sec x minus tan x minus tan x अनि फेरि एउटा चाहिँ sec x छँदैछ। अब त्यसपछि यसले चाहिँ यता डिभाइड गरेपछि sec x minus tan x minus tan x र sec x गरेर चाहिँ यसको चाहिँ के भयो त? 1 ले भित्र डिभाइड गरिसकेपछि चाहिँ नि के आउने गर्छ त? हामीहरूको इन्भर्स अफ म्याट्रिक्स ए चाहिँ जुन हामीसँग चाहिँ आइ नै हाल्छ। यसरी हामीले चाहिँ इन्भर्स म्याट्रिक्स निकाल्न सक्छौँ। पहिला सुरुमा चाहिँ कुनै पनि म्याट्रिक्सको एडजोइन्ट अफ म्याट्रिक्सलाई चाहिँ त्यसको डिटर्मिनेन्टले डिभाइड गरेपछि चाहिँ नि इन्भर्स म्याट्रिक्स आउँछ। जुन इन्भर्स म्याट्रिक्स भन्नाले कस्तो म्याट्रिक्स हो? यदि चाहिँ ए र ए इन्भर्सलाई मल्टिप्लाई गरेपछि चाहिँ आइडेन्टिटी म्याट्रिक्स आउँछ भनेपछि आइडेन्टिटी म्याट्रिक्स भन्नाले 1 0 0 1 आइडेन्टिटी म्याट्रिक्स आउँछ भनेपछि यस्तो टाइपको म्याट्रिक्स आउँछ भनेपछि यसलाई चाहिँ ए को इन्भर्स म्याट्रिक्स भन्ने गरिन्छ हो, जुन चाहिँ यो हामीहरूले ल्यायौँ। हस्त साथीहरू, आजको भिडियो यति नै रहेको छ। धन्यवाद।